प्रचारका तत्त्वहरू। जब हामी बाइबल प्रचार गर्छौँ, जब हामी त्यहाँ विभिन्न तरिकाले हामी चाहिँ बाइबललाई चाहिँ मानिसहरूका बिचमा, मण्डलीमा प्रचार गर्न सक्छौँ। आज त्यो मध्ये म चारवटा महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँको बिचमा बताउन गइराखेको छु। प्रचारका तत्त्वहरू, the elements of preaching. Number 1 छ the message, वचन अर्थात् प्रवचन भन्ने कुराहरू छ। हामीले चाहिँ वचन हाम्रो बिचमा चाहिँ हामीसँग हुनु जरुरी छ एउटा प्रचार चाहिँ प्रभावकारी बन्नका निम्ति। दोस्रो नम्बर छ the messenger, वक्ता अथवा सन्देशवाहक, वक्ता बिना कुनै पनि प्रचार सम्भव छैन। तेस्रोमा छ the audience, श्रोता अथवा मण्डली अथवा विश्वासी अथवा मानिसहरूको चाहिँ समूह हुनु चाहिँ जरुरी छ, जसमा चाहिँ हामीले गरेको प्रचारहरू चाहिँ एकदमै प्रभावकारी बन्न सक्छ। चौथो नम्बरमा छ the presence of God अथवा परमेश्वरको उपस्थिति अर्थात् पवित्र आत्माको भरिपूरीमा जब एउटा प्रचारक भरिन्छ, उसले बोल्ने, उसले गर्ने सबै कुराहरू चाहिँ आशिषमय हुन्छन्। अनि मण्डलीका निम्ति अनि एउटा विश्वासीका निम्ति एउटा त्यो वचन एउटा प्रभावकारी त्यति बेला हुन्छ जब त्यति बेला एउटा सन्देशवाहक वक्ता चाहिँ पवित्र आत्माको भरिपूर्णिमा छ अथवा परमेश्वरको उपस्थिति त्यो वचनमा छ भने त्यो वचन सबैको निम्ति चाहिँ लाभदायक, फाइदाजनक र हेल्दी हुन सक्छ। Thank you.